आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युनाइट युट्युब च्यानलमा। यति बेला म रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 3 विद्यालय टोरमा रहेर हजुरहरूको सामु प्रस्तुत भइरहेको छु। आजको भिडियोमा हजुरहरूलाई नेपालमै भैँसी पालन सञ्चालन गरेर मासिक 60 देखि 70 हजार 80 हजार जति आम्दानी गर्न सफल हुनुभएको एक युवाको इन्टरभ्यू लिन गइरहेको छु। उहाँले चाहिँ विदेश नगएर आफ्नै देशमा केही गर्छु भनेर भैँसी फार्म सञ्चालन गर्नुभएको छ र नेपालमै राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। र उहाँले चाहिँ भैँसी पालन कसरी सुरु गर्नुभयो र कुन भैँसीले कति लिटर दिन्छ र भैँसी किन्दाखेरि कसरी के बुझ्नुपर्छ र कसरी किन्नुपर्छ भन्ने कुरा यस भिडियोमा देखाउँछु। र भैँसी पालन गर्दाखेरि जान्नुपर्ने एकदम महत्त्वपूर्ण कुराहरू के के छन् भन्ने कुरा यस भिडियोमा देखाउन गइरहेको छु। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद हजुर।
नमस्कार, हजुरको परिचय?
परिचय, मेरो नाम श्रीधर गेवाली। हजुर हजुर।
श्रीधर गेवाली। हजुर, अनि हजुरको उमेर कति भयो?
मेरो उमेर 30 वर्ष।
30 वर्ष पुग्नुभयो।
हजुर।
अनि 30 वर्ष पुग्दै गर्दा तपाईँले कहिलेदेखि चाहिँ यो भैँसी पालन सञ्चालन गर्नुभयो?
मैले विगत लगभग 2 साल जति भयो यो पेसा सुरु गर्न।
2 सालदेखि चाहिँ भैँसी पालन सञ्चालन गर्नुभएको छ।
हजुर।
त्योभन्दा पहिला चाहिँ विदेश जानुभयो कि
विदेश गएको थिएँ, मलेसिया।
कुन देश जानुभयो? मलेसियाबाट आएर चाहिँ अनि भैँसी पालन सञ्चालन गर्नुभयो।
हजुर।
अनि वहाँबाट आउँदै गर्दा तपाईँले चाहिँ भैँसी पालन नै सञ्चालन गर्ने हो नेपाल गएर भन्ने सोचले आउनुभएको थियो कि अन्य कारण के कारणले आउनुभयो नेपाल?
नेपाल अब आउँदा त भैँसी अब कृषिमा पनि फाइदै छ भन्ने हिसाबले चाहिँ नि यो पेसा सुरु गरेको हो।
हजुर
तपाईँको पेसा सुरु गरे लागतै हामीले दुधमा मनग्गे आम्दानी गर्नको लागि एउटा भैँसीले दिनको 9 लिटरदेखि 10 लिटर दुध दिने खालको भैँसी भयो भने चाहिँ हामीले आम्दानी गर्न सकिन्छ।
हजुर हजुर। 9 देखि 10 लिटर दुध दियो भने कम्तीमा महिनाको 30,000 जति चाहिँ प्रति लिटर 100 रुपियाँको अनुसारले आउँछ भन्ने सोचेर आउनुभयो।
हजुर
तपाईँ चाहिँ कति वर्ष विदेश बस्नुभयो मलेसिया?
हजुर। म 3 साल बसेँ।
3 वर्ष विदेश बसेर नेपालमा आएर सञ्चालन गर्नुभयो।
हजुर।
सुरुमा चाहिँ कतिवटा भैँसीबाट सुरु गर्नुभयो?
मैले सुरुमा त दुईवटा थियो।
दुईवटाबाट सुरु गर्नुभयो।
हजुर।
अनि सुरुमा आउँदाखेरि कति जति लगानी गर्नुभयो? गोठहरू भैँसी किन्दाखेरि कति लगानी गर्नुभयो?
अब भैँसी गोठ किन्दा त लगभग तपाईँको गोठ उ गर्दाखेरि 6-7 लाखको हाराहारीमा पुगेको।
6-7 लाख चाहिँ लगानी गर्नुभयो।
हजुर।
गोठ सोठ बनाउँदा भैँसी सैँसी किन्दाखेरि चाहिँ 6-7 लाख लगानी 2 वर्ष अगाडि गर्नुभयो। अहिले चाहिँ कतिवटा भैँसी छ तपाईँकोमा टोटल?
मेरोमा 5वटा।
5वटा जति छ अहिले छ।
हजुर।
लगभग अब हर भैँसीले कति कति लिटर दुध दिएला अहिले?
अब 8 लिटरभन्दा माथि नै छन्, 8, 10, 9 लिटर, 10 लिटर क्रम।
8-9 लिटर 10 लिटर प्रति भैँसीले दिन्छ।
हजुर।
र सबै भैँसीले दिन्छ कि अहिले कस्तो छ भैँसी?
सबै भैँसीले।
अहिले सबैले दिइराखेको छन्।
हजुर।
भनेपछि लगभग तपाईँले चाहिँ लगभग 70-80 हजार 1 लाख जति कमाउनु रहेछ मजाले।
कमाइन्छ। हजुर।
हजुर, भैँसी दुधबाट भैँसीबाट। अनि मलहरूबाट कस्तो छ? मलहरू कति उत्पादन हुन्छ?
मलहरू त अब तपाईँको 6000 टाली, 5000 टाली पनि भन्छन्। तपाईँको यो अझ ठुलो ठुलो फर्म गर्नेहरूले यसको दर घटाएको कारणले गर्दाखेरि मल अब 5000 टालीमा बिक्री गर्न सकिन्छ।
हजुर, 5000 टालीमा मल बिक्री हुन्छ। र कति टाली हुन्छ वर्षमा?
वर्षमा अब आफ्नो खेतीयोग्य जमिनमा पनि हाल्न पर्यो के अरे, तपाईँको खेतीयोग्य जमिनलाई छोडेर बेचमा 2-3 टाली हुन्छ त्यति भएछ।
2-3 टाली चाहिँ मलबाट मात्रै आउँछ, भैँसीबाट
अब तपाईँको मल बेचेको पैसा त त्यो पराल खपत गर्नको लागि मात्रै ठिक हुन्छ, परालको पैसा।
हजुर परालको पैसा चाहिँ हुने भयो। हजुर, 80-90 हजार 1 लाख जति चाहिँ भैँसीको दुधबाट हुन्छ।
हजुर।
खर्च चाहिँ कति हुन्छ दाना पानीमा सब कुरामा चाहिँ?
तपाईँको दाना पानीमा लगभग मेरो 5वटा भैँसीले खाँदाखेरि 25 देखि 30 हजारको दाना खान्छन्।
हजुर
अब यिनीहरूलाई 6-6 महिनामा माटेको औषधि खुवाउन पर्यो, क्याल्सियमहरू खुवाउन पर्यो, अब अरू इत्यादि कुराहरू भए।
हजुर हजुर। त्यो भनेपछि 25-30 हजार चाहिँ तपाईँले भैँसीलाई यता खुवाउँदाखेरि खर्च हुन्छ। अनि घाँसहरू चाहिँ कहाँबाट त्यो गर्नुभएको छ?
हजुर। घाँसहरू हाम्रो अब यो एग्रोभेटबाट ल्याइन्छ, अब कृषिले पनि कहिलेकाहीँ दिइराखेको हुन्छ। यो जस्तो कि जोई घाँस, बोर्सिङ घाँस, यिनी घाँस भए
हजुर हजुर। अनि घाँसहरू चाहिँ कता खेतमा लगाउनुहुन्छ कि
खेतमा लगाएर अब तपाईँको सिँचाइ गरिन्छ।
कति कट्ठा खेतमा लगाउनु भएको छ?
मैले लगभग 2-3 गट्ठामा लगाएको छु।
2-3 कट्ठामा चाहिँ 2-3 कट्ठा खेतमा चाहिँ घाँस लाउनु भएको छ।
हजुर।
लगभग कति जति आम्दानी होला सब कुरा काटफाट गरेर गर्दाखेरि चाहिँ?
अब तपाईँको घर हरियासी चाहिने उस पनि मेरो यही भैँसीबाट नै उ भइरहेछ।
हजुर
घरायसी सामान चाहिन्छ, घरमा लत्ता कपडा, मान्छेलाई अब औषधि बिमार भयो औषधि उपचार गर्न पर्यो, अब यो सबै चाहिँ बिजुली बिल चाहिँ तपाईँको पानीको बिल यसैबाट पूर्ति हुन गर्न पर्यो।
हजुर हजुर हजुर।
त्यसो कारणले गर्दाखेरि समथिङ खर्च सर्च कटाएर अब भनौँ न 40-45 हजार रुपियाँ।
40-45 हजार चाहिँ तपाईँले सब कुरा परिवार पालेर पनि सब कुरा खर्च कटाएर बचाउनुहुन्छ नेपालमै।
हजुर हजुर
नेपालमा एकदम राम्रो आम्दानी गर्नुभएको छ।
हजुर।
तपाईँको चाहिँ मलेसियामा गयो भन्नुभयो, मलेसियामा कति कमाउनुहुन्थ्यो? उहाँभन्दा अलिक राम्रो कमाउनु भयो क्या?
मलेसियामा त तपाईँको थिएन, मलेसियाभन्दा त यहीँ जितेछ।
यहीँ मलेसियामा भन्दा यहीँ राम्रो आम्दानी गर्नुभएको छ, त्यही भएर चाहिँ विदेशभन्दा चाहिँ नेपालै ठिक छ, बरु अलि मिहिनेत गर्छु।
हजुर। मलेसियामा तपाईँको दिनको 10 घन्टा ड्युटी गर्न पर्ने, 10 घन्टा ड्युटीको यहीँ त्यो 10 घन्टा ड्युटी हामीले यहीँ नेपालमा सदुपयोग गरौँ त त्यो टाइमलाई हामीले यहीँ कमाउन सकिन्छ।
हजुर, भनेपछि उहाँ अरूको लागि काम गर्नुभन्दा बरु आफ्नै लागि काम गर्छु भन्ने सोच्नुभयो।
आफ्नै पेसा गर्ने।
आफ्नै लागि गर्छु, आफ्नै आफ्नै परिवार पाल्छु मजाले, आफ्नै देशमा गर्छु, जे गर्छु आफ्नै देशमा गर्छु, विदेशमा चाहिँ जान्न भन्ने सोचले चाहिँ नेपाल आउनुभयो र राम्रो आम्दानी पनि गर्नुभएको छ,
हजुर हजुर। गरिएको छ, विदेशलाई जितेको छ यहाँको आम्दानी।
विदेशमा चाहिँ जित्नुभयो। अनि दाइ हजुरको उमेर चाहिँ 30 वर्ष पुगिसकेको रहेछ, अनि हजुरको विवाह भइसकेको कि के अवस्था?
हजुर। विवाह भएको छैन।
विवाह भएको छैन अझै पनि, 30 वर्षको उमेरमा अझै बिहा गर्नुभएको छैन।
हजुर
अब के छ तपाईँको सोच, कहिले गर्ने अब विवाह?
हजुर।
बिहा त गर्नु पऱ्यो अब चाहिँ, उमेर खाइसक्यो, समय आएपछि गर्ने।
विवाह अब समय आएपछि। हजुर।
किन दाइ सोध्नु भएन यसको बारेमा?
सोच्नु भएको छ, अब सोच्न त अब बिस्तारै।
बिस्तारै गरौँला नि, अलिकति पैसा धेरै कमाइसकेपछि अब बिहा गरौँला भन्ने सोचमा हुनुहुन्छ। अनि हजुरको परिवारले के भन्नुहुन्छ यसको बारेमा?
हजुर। यसको बारेमा अब तपाईँको अझै यसलाई दीर्घकालीन समयसम्म विस्तार गर्ने।
बिस्तार गर्ने। अनि विवाहको बारेमा के भन्नुहुन्छ घर परिवार?
विवाहको बारेमा त अब हेर्दैछ, समय आएपछि हुन्छ।
समय आएपछि हुन्छ, सब कुरा चाहिँ हाम्रो हातमा छैन। अनि अब चाहिँ तपाईँको सोच चाहिँ अहिले चाहिँ बिहा भन्दा पनि भैँसी पालनलाई अगाडि बढाऊँ भन्ने सोच छ।
सोच छ,
परिवारले कतिको सहयोग गर्नुहुन्छ हजुरलाई?
गर्नुभएकै छ, सपोर्ट, फुल सपोर्ट गर्नुभएको।
असम सपोर्ट गर्नुभएको छ। मैले चाहिँ विदेशबाट आउँदाखेरि चाहिँ अब म भैँसी पालन गर्छु भन्दाखेरि चाहिँ तपाईँले के भन्नुभयो परिवारले? हुन्छ भन्नुभयो कि?
अब हुन्छ, विदेशमा गएर नि केही भएन, दुःख गरिस् 3 साल बसिस् खै भने जस्तो भएन, यहीँ गर, नेपालमै आफ्नै व्यवहार गर।
हजुर, बरु यहीँ गर, नेपालमै गर, आफ्नै देशमा गर, आफ्नै परिवारसँग। अनि दाइ हाम्रो भिडियो चाहिँ हाम्रो खाडीमा हुने युवाहरूले एकदमै हेर्नुहुन्छ र अनि चाहिँ अब नेपाल म पनि अब विदेशमा धेरै दुःख पाइसकेँ, अब म नि नेपालमा आएर के गर्न चाहन्छु भन्नुहुन्छ।
हजुर
तर चाहिँ नेपालमा आएर के गर्ने त? अब देशको अवस्था एकदमै त्यो छ, अब के भन्ने, अब एकदमै सरकार अवस्था एकदम राम्रो छैन, नेपालमा आएर के गर्ने भन्ने चाहिँ एकदमै त्यो गुनासो हुन्छ।
हजुर।
र भैँसी पालनको भिडियो मैले बनाउँदै गर्दा अब भैँसी पालन गर्ने सोच तपाईँको भिडियो हेर्दा हेर्दै मलाई चाहिँ भैँसी पालन गर्ने सोच आइसकेको छ भन्नुहुन्छ। तर चाहिँ कसरी सुरु गर्ने त भैँसी पालन? विदेशमा गर्न छोडेर यहाँ नेपालमा आउँदा कतिको ठिक?
अब भैँसी पालन गर्नलाई सुरुमा आफूले लगानी गर्न पर्यो, आफूले मेहनत गर्न पर्यो।
हजुर हजुर
मेहनत सँगसँगै तपाईँको यसमा सरकारले पनि स्रोत साधनहरू उपलब्ध गराइदिन पर्यो, जस्तो कि तपाईँको घाँसहरू उपलब्ध गराइदिन पर्यो, दानाहरू सस्तो दरमा उपलब्ध गराइदिन पर्यो।
हजुर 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 हजुर
अनि टाइम टाइममा भैँसीलाई चाहिँ नि तपाईँको समय समयमा माटीको औषधि खुवाउन पर्यो, तपाईँको भिटामिनहरू खुवाउन पर्यो, नुनहरू खुवाउन पर्यो, 15 दिनमा नुन दिनपर्छ।
हजुर हजुर।
यसमा चाहिँ सरकारले तपाईँको हामी जस्तो कृषकहरूलाई सहयोग गरेको छैन अहिलेसम्म।
हेरेन, गरेको छैन, अहिलेसम्म गरेको छैन।
हजुर।
अनि हजुर सरकारले के भन्न चाहन्छ? किन हेर्दैन सरकारले किसानहरू?
अब सरकारले यस्तै भएर हेर्दैन। अब चाहिँ नि तपाईँको अब हामी गर्ने खालेलाई अब सरकारबाट अनुदान भनेर आएको रकम त हामीले प्राप्त पाइएन,
हजुर, तर अरूले पाइरहेको छ त्यही रकम चाहिँ
अरूले पाएको छ तर हामीले पाइएन, हामीले
तपाईँसँग आउँदैन, तपाईँलाई भनेर आएको रकम पनि तपाईँसँग पुग्दैन, तपाईँसँग पुगेन, आउन चाहिँ आइरहेको छ,
सम्म आएन, पुगेन। 1 लाख रुपियाँको मैले पहिला अनुदान पनि भरेको, तपाईँको अनुदान भनेर सरकारले अनुदान दिनुभयो भैँसी फर्म गर्नेलाई भनेर फर्म भरियो, तर फर्म मात्रै भरियो, हात परेन।
पैसा आएन, हातमा परेन, तर आउन चाहिँ आयो त पैसा चाहिँ कहीँ न कहीँ आयो, कसैले खायो
कहीँ न कहीँ आयो तर सम्बन्धित मान्छेको ठाउँमा हातमा परेन,
तपाईँसँग। हजुर, त्यो खासमा चाहिँ एक्चुअल किसानसँग चाहिँ पैसा पुगेन।
पुगेन।
हजुरले सरकारलाई चाहिँ के भन्न चाहन्छ यो विषयमा?
अब सरकारलाई त अब यस्तो आफ्नै देशमा बसेर केही गरौँ भन्ने खालको दृढ सङ्कल्प बोकेको मान्छेलाई सरकारले यो कृषकको लागि चाहिने स्रोत साधनहरू उपलब्ध गराइदिनु पर्यो भन्न चाहन्छु।
केही सहयोग, साथ सहयोग सरकारले चाहिँ के गर्नु पर्यो? युवाहरू बिच धेरै युवाहरू चाहिँ विदेशबाट बहुत दुःख पाएर नेपाल आइरहेको छन् र अब केही अप्सन छैन के गर्ने, अब चाहिँ कृषि गर्दाखेरि चाहिँ केही साथ सहयोग दिनु पर्यो, अब नेपालमा नै बस्छन् बल्ल होइन।
हजुर। हजुर। तपाईँको अब यो युरोप कन्ट्रीहरूमा त कृषि गरेरै मान्छे देश कहाँ विकसित भइसक्यो।
हजुर हजुर
हाम्रो देशमा हामीले चाहिँ नि कहिलेसम्म अर्काको गुलामी गर्ने?
त्यही त आखिरी खाडीमा गयो भने 40-50 हजार कमाउने हो।
40-50 हजार कमाउने, त्यो आम्दानी हामीले घरमै बसेर अलिकति मेहनत गर्ने हो भने आफ्नै परिवारसँग सन्तुष्ट भएर कमाउन सकिन्छ।
आखिर नेपाललाई नि त्यही हो। हजुर। खुसी खुसी साथ परिवारसँगै बसेर 4-5 भैँसी पालेर कमाउन सकिन्छ त्यो चाहिँ।
सकिन्छ।
लास्टमा चाहिँ हाम्रो सरकारलाई चाहिँ के भन्न चाहन्छ, अन्त्यमा चाहिँ के गर्नु पर्छ सरकारले चाहिँ हामी किसानहरूलाई चाहिँ उँभो लाउनको लागि के गर्नुपर्छ?
अब त्यही त, अब समय अब घाँसहरू उपलब्ध गराइदिन पर्यो, दानाहरू सस्तो दरमा न्यून दरमा, अब हामीले बाहिर किन्दा अलिकति महँगो पर्छ, त्यस्तो न्यून दरमा उपलब्ध गराइदिन पर्यो।
हजुर हजुर।
अनि तपाईँको यो दुध उत्पादन भएको दुधलाई दरले बजारीकरणको व्यवस्था गरिदिन सक्न पर्यो, म त्यही भन्न चाहन्छु।
राम्रो दरले दिन पर्यो। हजुर, बजारीको नभए चाहिँ यो चाहिँ दुध बेच्नुहुन्छ र ल हामी डेरीमा गएपछि डेरी उँभो लाग्छ, तर किसान चाहिँ उँभो लाग्दैन कहिले कहिले पनि उँभो लाग्दैन।
हजुर, किसान लाग्दैन। तपाईँको डेरीमा फ्याट अनुसार दिने हो। हेर्नु, अब गाउँघरमा दुध बेच्न पर्यो भने तपाईँको 100 रुपियाँ प्रति लिटर त हामीले बेच्न सकिन्छ, तर अब पैसा यस समयमा एकमुष्ट हामीले बुझ्न सकिँदैन।
हजुर हजुर।
तपाईँको कसैले
डेरीमा कहिले चाहिँ अब फ्याट कम भयो भनेर 60 रुपियाँ दिन्छ, कहिले 70 रुपियाँ दिन्छ, तर आफूले चाहिँ 100 रुपियाँमा बेच्छ।
70 दिन्छ, आफूले 100 रुपियाँमा बेच। तपाईँको दुध रेट बढेर आयो भने पनि त्यो कम्प्युटरको सिस्टममा के मिलाउँछ अनि दुधको ऊ घट्छ कि
यो चाहिँ मैले पनि ख्याल गरिरहेको छु। हजुर हजुर, घटिरहेको हुन्छ। एकचोटि 65 रुपियाँ पनि आइरहेको छ भैँसीको दुधमा।
आइरहेछ। तपाईँको 106 रुपियाँ लिटर प्रति लिटर, 110 रुपियाँ प्रति लिटर आउने दुध त 2-3 रुपियाँ तलमाथि हुनु स्वाभाविक कुरा हो, तर यहाँ त 20-30 रुपियाँ नै तलमाथि भयो कि।
हजुर हजुर, 100 रुपियाँको दुधलाई 65 रुपियाँ बनाइदिइरहेको छ।
त्यसको कारणले गर्दाखेरि हामी किसान मारमा पर्न पर्यो।
हजुर, किसानले बहुत दुःख पाइरहेको छन्। कोही पनि विदेश गयो, खाडीमा गयो भने पनि पेलिरहेको छन् किसानहरू, युवाहरू, र देशमा बसेर केही गर्छु भन्दा पनि पेलिरहेको छन्। र विदेशमा हुने युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, नेपाल आएर गर्दा कतिको उपयुक्त होला हजुरको विचारमा?
हजुर, नेपाल आएर गर्दाखेरि उपयुक्त नै हुन्छ।
उपयुक्त हुन्छ, तर चाहिँ मिहिनेत गर्नु पर्यो, अलिक जानकारी हुनु पर्यो भैँसीको बारेमा।
मेहनत गर्न पर्यो, तपाईँको भैँसीको बारेमा जानकारी हुन पर्यो, तालिम लिन पर्यो।
हजुर
अब तपाईँको भैँसी लिँदाखेरि अलिकति दुध दैनिक दुध हेरेर चाहिँ नि भैँसी किन्नु पर्यो।
हजुर
दैनिक 8 लिटरभन्दा दुध कमको भैँसी हुन भएन, माथि नै हुन पर्यो।
हजुर, हुन भएन। हजुर, र
तपाईँको त्यसो हुनुको कारणले गर्दाखेरि नेपालमा आएर गर्छु भन्न वातावरण जति पनि छ।
सकिन्छ छ। तर चाहिँ अनि भैँसी चाहिँ 8देखि 10 लिटर दुध दिने भैँसीले कति जति पर्ला ल?
8 देखि 10 लिटर दुध दिने भैँसी तपाईँको 1,10,000 15,000 पाइन्छ।
1,10,000-15,000 पाइन्छ 8देखि 10 लिटर मजाले।
हजुर, पाइन्छ पाइन्छ।
तर चाहिँ अलि धेरै महँगो लिइरहेको छन्। 10 लिटर दुध दिने भैँसीलाई लगभग 1.5 लाख 1,60,000 पनि।
10 लिटर त 1.5 लाख रुपियाँ पनि भन्छन् तपाईँको।
हजुर, तर आफूले चिन्न सक्नु पर्यो।
अब आफूले चिन्न सक्न पर्यो भैँसी। अब चाहिँ नि दुध दिने भैँसी चाहिँ कस्ता हुन्छन्।
हजुर,
अब चाहिँ नि कुनै भैँसीले कसैका घरमा खाना नपाएर टुटेर पनि नदिएका हुन्छन्, यहाँ आएपछि दिन सक्छन्।
चाहिँ दिन सक्छन्। हजुर
तपाईँको भैँसीलाई त मकैको आटो बरान मिलाएर पकाएर खुवाउन सक्न पर्यो।
हजुर हजुर, सब कुरा दाना पानी पनि हेर्नु पर्यो।
यी मेसिन छ यहाँ, मेसिनले तपाईँको पराल काट्ने, घाँस काट्ने मिलाएर तपाईँको दिँदाखेरि बल्ल राम्रो दुध दिन्छन्, देशमै राम्रो आम्दानी गर्न सक्छ।
हजुर हजुर, घाँस काटेर सब मिलाएर दिन पर्यो। हजुर, बल्ल राम्रो दुध दिन्छ अनि देशमा राम्रो आम्दानी गर्न सकिन्छ। हजुर, अनि हजुरले लोन कति लिनुभयो त?
लोन मैले 5 लाख रुपियाँ लिएको थिएँ।
5 लाख लोन लिनुभयो। अनि कृषकलाई चाहिँ लोन लिँदाखेरि कस्तो छ, कतिको ब्याज दर दिनुपर्छ, कस्तो?
हजुर, तपाईँको कृषकलाई लोन लिँदाखेरि 6% ब्याज हामीले तिर्नु परेको छ। 6% ब्याज, लाखको 6%, 6% ब्याज तिर्दाखेरि तपाईँको फेरि दुधको रेट कम आउँछ र तपाईँको हामीले 12% लोन ब्याज तिरेर 6%मा दुध बेच्नु बराबरै हो।
हजुर, बराबरै हो भन्दाखेरि चाहिँ 6% ब्याज दिन्छु भन्छ सहकारीहरूले गरेको यस्तो काम चाहिँ
सरकारी नै ग्रामीण ब्याङ्कहरूले नै गरेको।
ब्याङ्कहरूले गर्छ, तर आफ्नो चाहिँ आफ्नो डेरीमा दिनु पऱ्यो दुध चाहिँ।
हजुर, आफ्नो डेरीमा दिन पर्यो, 6% ब्याजमा तपाईँको पाइन्छ।
हजुर, अनि
6% अब त्यहाँ दुध नदिएर हामीले बाहिर दुध बेच्छौँ भन्यो भने लोन निकाल्दाखेरि 12% हामीलाई ब्याज दिन पर्यो, बराबरै हो।
हजुर हजुर, आखिर बराबरै हो भन्दाखेरि चाहिँ 6% मात्रै भनेर चाहिँ स्किम एउटा स्किम जस्तै हो।
तपाईँको 6% ब्याज भन्छ अनि त्यो बाँकी 6% टोटल लगाएर हाम्रो दुधको रेटमा मिलाउँछ कि।
हजुर, भनेपछि यसरी चाहिँ यो चाहिँ किसानहरूले चाहिँ मार पर्ने तरिका हो यो चाहिँ।
यो चाहिँ मार पार्नु पर्यो। यसमा चाहिँ सरकारको पुरा पुरा ध्यान आकर्षण हुनु जरुरी छ।
हजुर, सरकारले यो कुरा बुझ्नु पर्यो। धेरै फ्रड भइरहेको छन्, सहकारीको नाममा धेरै फ्रड गरिरहेको छन्। यस्ता नेपालमा त धेरै सहकारीहरू छन्, एकदम जनताहरूले लुटिरहेको छन्, किसानहरू लुटिरहेको छन्, मैले धेरै देखिरहेको छु, तर नाम चाहिँ भन्न मिल्दैन।
हजुर।
र चाहिँ हाम्रो अन्त्यमा चाहिँ अब हाम्रो युवाहरूले के भन्न चाहन्छ र हाम्रो अब देशमा चाहिँ अब के हुनुपर्छ अब चाहिँ किसानहरू राम्रो हुनुको लागि अन्त्यमा भनिदिनु, अनि त्यसपछि बिदा गरौँ।
देशमा त तपाईँको सबभन्दा चाहिँ नि सरकारको ध्यान आकर्षण हुनु जरुरी छ।
हजुर
कृषिलाई हाम्रो नेपाललाई कृषिको देश, कृषि प्रधानको देश पनि भनिन्छ।
हजुर
कृषिलाई पहिला प्राथमिकतामा राख्न सरकारको ध्यान आकर्षण हुनु जरुरी छ।
हजुर
त्यो कारणले अब यो कृषिलाई चाहिने स्रोत साधनहरू सरकारले समयमै उपलब्ध गराउन सक्यो भने यी विदेशीका युवाहरू पनि तपाईँको देशमै बसेर
देशमै आउँछ। हजुर, राम्रो आम्दानी गर्छन्,
कृषिमा चाहिँ आकर्षित हुन सक्छन् भन्ने मलाई लाग्छ।
हुन सक्छन्। हजुर, विदेश जाँदैनन्, नेपालमै बस्छन्।
जाँदैनन् नेपालमा।
तर नेताहरूले चाहिँ विदेशै गए फाइदा नि त, किनकि रेमिटान्स आउँछ, तर त्यो सर्ट टर्मको लागि हो।
रेमिट्यान्स आउँछ, त्यो हो, त्यो सर्ट टाइमको लागि हो। तपाईँको यहाँ बसेर कृषि गर्ने हो भने चाहिँ नि आफ्नो परिवारलाई राम्रो हुन सको, आफूलाई पनि राम्रो हुन सको।
हजुर हजुर, आफूलाई राम्रो हुन्छ। हजुर,
विदेश गए पनि दैनिक 8देखि तपाईँको 10-12 घन्टा ड्युटी गर्नै पर्छ।
ल हजुर,
त्यो समय हामीले खर्चेर यहीँ गर्न सकियो भने के छैन।
ल अन्त्यमा चाहिँ हाम्रो के भन्नु भन्दाखेरि हजुर चाहिँ नेपालको नेताहरूमा सबभन्दा को मनपर्छ, कोमा विश्वास लाग्छ अब देश बनाउँछ भन्ने चाहिँ?
नेताहरूमा मलाई कुनै पनि विश्वास लाग्दैन।
कुनै पनि विश्वास लाग्दैन।
हजुर,
तपाईँ चाहिँ कुनै प्रति विश्वास, नेताप्रति विश्वास गर्नुहुन्न। अब चाहिँ आफ्नै चाहिँ अब बल, आफ्नो बुद्धि भएसम्म आफै गर्ने, कसैकोमा हजुर कसैको आश नगर्ने,
आफै गर्ने, आफूमा आफैले आत्मनिर्भर पर्ने हो, यो नेताको आश गरेर हुँदैन।
पछि नलाग्ने हुँदैन। देश डुबाइसक्यो, अब चाहिँ आफूमा डुबाउनु।
तपाईँको काङ्ग्रेस एमाले पहिल्यैदेखि 16-32 सालदेखि गर्दै आएका नि त, खै अहिलेसम्म केही गरेको नसकेका छैन, गइरह।
हजुर, अहिलेसम्म केही गरेको छैनन्, युवाहरू विदेश गइरहेको छन्, देश चाहिँ टाट परिसकेको छ। धन्यवाद दाइ, एकदमै राम्रो जानकारी दिनुभयो भैँसीको बारेमा।
ल, धन्यवाद।
तपाईँसँग कुरा गरेर एकदमै मलाई राम्रो लाग्यो र धेरै कुरा सिक्ने मौका पाएँ। धन्यवाद दाइ।
धन्यवाद।